के गरे यो? अनि तपाईँ छोड्नु न, म त जान्दिनँ नि त अनि फेरि। यो हामी ठ्याक्कै यो वन्दना बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा छौँ।
दुईजना जाँदाखेरि
यहाँ चाहिँ तपाईँहरूको पैसा ठगी भयो अरे अनि पैसा लगेर फरार भएर भन्ने कुरा सुनेको थियौँ।
यस्तो पुलिसहरूले भने अब पुलिसहरूले ल्यायो भने पो आउँछ त।
खासमा के हो भनिदिनुहोस् त अलिकति।
हजुर,
मास्क खोलेर बोलिदिनु न।
ए यहाँको फाइदा छ सबै हाम्रो पैसा खाएर भागेर नमेनमा
हाम्रो पैसा भनेको हामीले केही गर्न सक्दैन, यो कुरो लिएर नआऊ भनेको।
उनीहरूलाई नि मतलब छैन।
पैसा खायो कि भाइ, पैसा खायो भन्नाले पनि अब यो वर्ष वर्षकोलाई हामीले उ गरेको होइन, पैसा जम्मा गरेको।
हजुर
अब एक वर्ष पुगेर पनि कोहीलाई खाली चेक दिएछ, चैतमा एक वर्ष पुगेकाको कोहीको खाली चेक छ, कोहीको अब चेकै दिएछैन। अनि त्यति गरेर नै भागेको थियो, भागेर पनि समातेर ल्याइयो, चौकीमा हालियो होइन। चौकीमा हाल्दाखेरि यहाँ यो हुन्न, अब आफूले किस्ता अनुसार उ गर्नुहोस्, किस्ता अनुसार मिलाएर यताउता तिर्छ यसले भनेर भने होइन चौकीबाट।
हजुर हजुर।
त्यो भनिसकेपछि अस्ति एक फेर किस्तामा दियो महिनामा, अहिले अब किस्ता पनि छैन, केही पनि छैन, जाउनु मान्छे नै भागिसक्यो भाइ। अब यस्तो
हामीले त उनी फर्स्टचोटिको किस्ता नै पाएको छैन है। अहिले रुममा नाजुक अवस्था छ। पुलिसले के भन्छ भने अहिले यस्तो भन्छ, ध्रुवलाई आफै खोज्नु जानु रे। हामी कसरी खोज्नु जानु? मेरो त बच्चा नि सानो छ, कसरी? मैले त चिनेको नि छैन। सयौँ मान्छेले ध्रुवलाई चिनेको छ, जाऊ भन्नु।
पुलिसले त्यस्तो भने
हजुर, यहाँ पुलिसहरूले त्यस्तै भनिरहेछ।
यो कुरो लिएर नआऊ भनेर हामीलाई भनेको त हो, त्यो कुराहरू भन्नु न।
अब भनेको अब कसरी पुलिसलाई उसलाई खोज्नु जाने क्या? हामीले ध्रुवलाई चिनेकै छैन। अब आयो भने यति गते आऊ त्यति गते आऊ भन्छ, अनि सबै त्यस्तै फिर्ता।
तपाईँले नचिनिकन त्यो कामहरू गर्नुभएको थियो?
हजुर,
चिनेको मान्छे होइन तपाईँले?
ऊ त्यो पार्वती दिदी गएको थियो, अनि छिमेकीले नै हो।
पहिला छिमेकीले नै हो यसरी हामी बोनस दिन्छ यताउति भनेर हामीलाई नजिकै मान्छेले फसाएको।
पार्वती दिदीले राख्नु, सानो बच्चाको राख्यो भने चाहिँ धेरै बोनस आउँछ भन्यो, अनि बोनसको लोभले हामीले त पैसा राख्यो, हेर्नु न दिँदै दिँदैन।
तपाईँको चाहिँ कति कति चाहिँ पैसा थियो त्यसमा चाहिँ?
हजुर,
बचेको कति पैसा थियो?
हाम्रो कति पैसा छ भने मेरो चाहिँ त्यस्तै 80-90 हजार छ।
तपाईँको चाहिँ 80-90 हजार थियो।
हजुर, हामी
तपाईँको दिदी?
तपाईँको कति दिदी?
एकजनाको मात्र होइन, तिनजनाको छ हाम्रो।
मेरो त बरु थोरै छ भाइ पैसा, त वर्ष पुग्ने भनेर मैले जम्मा दिनको 100 100 जम्मा गरेर 28,000 गराएको, अस्ति एक किस्ता दियो, अब 20,000 बाँकी छ। यहाँ त त्यो 2-3 हजार छ, कति 6 लाख 7 लाख हुनेसम्म छन् मान्छे।
6-7 लाख पनि छन्।
छ मेरो 65,000 छ जम्मा। मेरो किस्तामा दिन्छु भनेर पुलिस कार्यालयमा लगेर कागज बनाएर अब किस्ता किस्तामा सिद्ध्याउँछु भनेर मेरो 9,600 मात्रै दिएको, त्योभन्दा मलाई दिएकै छैन। मेरो इँटा बालुवा बोकेर मेरो दुःख गरेर कमाएको पैसा 200 खाने ठाउँमा 100 रुपियाँ मात्रै खाएर मैले त्यस्तो गरी बचाएर राखेको। म अस्ति बिमारी भएँ, 10,000 मात्रै ल्याऊ भन्दा नि मेरो कुरै सुनिदिएन। मेरो कस्तो समस्या छ, सायद मेमोरी हस्पिटलमा कलङ्गीमा गएर म सबै भिडियो एक्सरे गरेर आयो। मेरो शुक्रबार मेरो अपरेसन थियो, यिनीहरूले पैसा नदिएर मेरो त्यत्तिकै रोकिराखेको छु। त्यस्तो समस्यामा हजुर मेरो 65,000को 9,000 के अरे 600 मात्रै दियो पहिलो किस्ता, त्यहाँबाट थप्पै गर्यो।
तपाईँको चाहिँ कति थियो? 65,000?
अटो भाडा पनि तिरेको छैन, लकडाउनमा त्यतिकै भोकै बसेँ। यसलाई 3 महिना फलो गरेर सिर्जना चौकमा समातेर मैले यहाँ चौकीमा पनि ल्याएँ। तर त्यो कागज सागज बनाएर पुलिसले दियो भने आज फेरि चौकीमा जाँदाखेरि हामीले पुलिस सुलिस हामीलाई यहाँ नआऊ, यो संस्थाको कुरो लिएर यहाँ नआऊ, गाँजा खाने मान्छे कुट्ने मान्छे मार्ने कुरा लिएर आऊ यहाँ, तिमीहरू यहाँ कुरै गर्नु नआऊ भनेर यो चौकीले नै भनेको अघि भर्खरै हामीलाई।
अहिले पनि त त्यही भनिरहेको छ नि पुलिसले, ध्रुवलाई त तिमीहरूले सयौँजनाले चिनेछ, ध्रुवलाई खोज्नु जाऊ, यो यहाँको उहरूलाई रोकेर कर्मचारीलाई रोकेर के गर्नुहुन्छ त?
अहिले पनि
हामी त हेर्नुहोस् अब के गर्ने होला हामी त।
यहाँ कर्मचारीहरू कहाँ हुनुहुन्छ अहिले?
कर्मचारीहरू कहाँ हुनुहुन्छ?
हजुर, उहाँ माथि नै छ, यहाँ हजुर उनीहरू दुईजना छ।
खोइ भाग्नु खोजेको थियो, हामीले सटर बन्द गरेर भाग्नु नदिएको, भाग्नु नदिएको।
अनि तपाईँले त्यो मान्छे यतै काठमाडौँमै छ कि बाहिरै छ जस्तो लाग्छ?
यहीँ छ, काठमाडौँमै छ, तर पनि अफिसमा चाहिँ कहिले आउँदैन।
यहीँ छ अरे भन्छ उनीहरूले,
अनि पैसा लिन आयो भने यहाँको दिदीले के उहाँको बहिनी रे, मलाई थाहा थिएन, आज थाहा। अनि आयो भने यस्तो भन्छ के अरे 2-3 दिनमा आउनु, सरलाई भेटाउनु, अनि सरलाई भेटाएपछि कुरा गर्नु भन्छ। अनि खोइ आउँदै आउँदैन, कहिले आउँदैन।
पुलिसले पनि हेर्दैनौँ भन्छ। गर्नुपर्ने के हो, जसरी पनि हाम्रो पैसा चाहिन्छ, सरकारले दिलाउने हो कि त्यही मान्छे पक्रेर त्यसलाई दिलाउन लाउने हो। त्यसको त्यत्रो पैसा गरिब जनताहरूको पसिनाको पैसा उठाएर त्यसले कहाँ लगानी गर्यो, त्यो लगानी पनि देखाउनु पर्यो हामीलाई। यो ठाउँमा लगानी गरेछ, जग्गा छ कि त्यसको घर छ कि त्यसको जे छ हामीलाई पनि याद चाहिन्छ।
बिहान बेलुका खाइ नखाइ गरेर राखेको पैसा हुन्छ।
हाम्रो अगाडि आउनै पर्यो, हामीलाई देखाउनै पर्यो। त्यत्रो पैसा लगेर कहाँ लगानी गर्यो, कहाँ फसायो। हामीलाई वर्ष नपुगीसम्म निकाल्यो भने 16% काट्ने 17% काट्ने, निकाल्नु पाउँदैन तिमीहरूको पैसा भनेर हामीलाई भने। त्यही भएर हामीले हुन्छ बोनस पनि पर्दैन, ब्याज पनि पर्दैन, हाम्रो जति छ त्यति ल्याऊ भन्दा पनि त्यो पनि दिन्न भनेर के गर्छस्, जहाँ लगेर थुन थुन भन्छ।
त्यो पनि नदिने अरे बोनस पनि।
पत्रकार बोलाइन बोला, मिडिया बोलाइन बोला, चौकी लगिन लैजाऊ, मलाई केही छैन त्यस्तो भनेर धम्काएको मलाई।
ए तपाईँहरूलाई त्यस्तो भनेको?
अघि पनि यस्तो कुरा आएको थियो एकचोटि, के अरे मिडिया नि आइसक्यो भन्छ।
जहाँसुकै लैजाऊ, जहाँ बोले पनि तिमीहरूले केही गर्न सक्नेवाला छैन मेरो, तिमीहरू।
क्षमता छैन भनेर त्यो सम्म भनेको छ। त्यसले
बोनस नदिकन साउ मात्रै दिए त हुन्थ्यो हाम्रो, त्यही त देखाइन, बोनस त कहाँबाट
त्यस्तोसम्म भनेको हामीलाई। ऊ त्यहाँको सदङ्गालको यहीँ हुनुहुन्छ, उहाँले भन्नुभएको यहाँ त्यो कुरो लिएर नआऊ।
अहिलेसम्म चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
अब यो सबै हो
मतलब टोटल कतिजना हुनुहुन्थ्यो?
350 जति छ।
350 जना है।
त्यति नै छ।
ए सबैजनालाई ठग्यो है।
बढी छ
घरमा गएकोहरू आएको छैन, अस्ति बेला त्यति छ
भन्दै थियो, मान्छे थुप्रै छ अरे भनेर भन्दै थियो।
क्लियर लिने हो। अब त्यो 5000 2000 लिएर काम छैन, अब छोड्ने नै होइन। अब त्यसलाई बाँधेर यहाँ तोकाएर राख्ने हो, लिने हो।
15 गते किस्ता दिन्छु भनेर खै त 15 गते किस्ता दिएकै छैन।
मैले 7000 रुपियाँ दाम लिने बेला 10,000 त्यो भन्दाखेरि यो धादिङतिरको
त्यस्तालाई चाहिँ सजाय दिनु पर्यो कि, सजाय दिनु पर्यो।
त्यसले हाम्रो पैसा कहाँ उठाएर ऊ कहाँ लगानी गर्यो, के किन्यो, गाडी किन्यो कि घर किन्यो कि
के किन्यो?
भोटेले हिजो चामल देखाएको थियो गाउँमा आउँदाखेरि
जग्गामा हाल्यो कि त्यहाँ यहाँ आएर मिडियाको अगाडि त्यसले बोल्नु सक्नु पर्यो।
हो हो।
तिर्छ भने तिर्नु भन्नु पर्यो, तिमीहरूको कि छैन पैसै छैन मलाई आरोप लाग्यो भनेर त्यसले यहाँ आएर भन्नु सक्नु पर्यो नि।
मकैको चियाला
किन लुकेर बस्यो त्यहाँ? आउनु पर्यो यहाँ मिडियाको अगाडि, अनि पो यहाँ काम हुन्छ। त्यसै अरू अरूले भनेर
अनि भोटेले 7000 रुपियाँ माग्दाखेरि मलाई कुट्न आए।
हो
त्यसले हिजो मकैको चियाला नदिए मान्छे यहाँ करोडमा खेल्न आउँछ भोटे धादिङको।
त्यस्तो छ हो।
अर्का पैसा खाने, अर्का पैसा गरिबको पैसा तिर्नु पर्दैन।
मैले उसलाई सिर्जन चौक गएर मैले 3 महिना फलो गरेर समातेर ल्याएको, यत्रो मान्छे
कुरा ठुलो गर्ने अनि त्यहाँ दुई खुट्टा पाइँट लाउँदै हुन्छ। त्यसले पाइँट देखाएको थियो त्यो भोटेले, त्यो धादिङको भोटेले पाइँट देखाएको थियो।
बिचल्ली बनायो।
हिजो मकैको चियाला खान नसक्ने मान्छे हो त्यो भोटे भने।
के नाम रहेछ उहाँको?
धुर्वे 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 भोटे, धुर्वे भोटे, लामा सामा थाहा छैन, भोटे हो, भोटे त हुन्छ।
ध्रुवे लामा भोटे। अब सिधै भोटे भन्ने।
अब पुलिसले नि सक्दैन, हामी तिम्रो आफै मिलाऊ भनेपछि हामीले कसरी सक्ने हो र?
सक्दैन, यो कुरा लिएर नआऊ भन्ने सर यहीँ हुनुहुन्छ, उही सर हो, यस्तो कुरो नगर भन्ने।
हिजो तपाईँ त्यसले त्यो धुर्वेले भने एउटा मकैको चियाखला देखाएको मान्छे, चियाखला
जहाँसुकै गरेर भने अदालतमा गएर भन्ने,
तपाईँ चामल हुँदैन त्यो ठाउँमा।
पुलिसले लेखेर नपठाएसम्म हामी अदालतमा के
कुन ठाउँको मान्छे हुनुहुन्छ उहाँ?
अब पुलिसहरू
आधारमा जाने?
सिर्जना चोकभन्दा यतापट्टि हजुर बसेर त्यो गोलौडा फर्ममा
त होइन, सबैको रक्षाको लागि बस्छ नि त, राम्रोको लागि हो।
जम्मै पैसा पूजा लगाइसकेको छ कि त्यसले
खै त अनि अन्याय भइरहेको छ यहाँ है।
मिडियामा गए नि जाऊ,
न्याय दिने मान्छेहरू नि अब
मैले लकडाउनमा म एउटा
जहाँ गए नि जाऊ, चौकीमा
तिमीहरू नि
गरिब मान्छेको चामल
लगेर
आफै मिलाऊ
घरमा छैन भन्दाखेरि तपाईँको त्यो 3000 थपेर्दैन।
थुन्ने थुन भनेर भन्छ, पुलिसले थुन्दैन अनि कहाँ लगेर थुन्ने?
म जस्तो गरिबको खाएर त्यसलाई कुनै फसाउँछ, त्यसलाई सत्यनाश हुन्छ त्यो बच्चाको।
अब आफू मेन मान्छे चाहिँ नआउने अनि आफ्नो बहिनीहरू यस्तै यो कलेक्सन गर्न राखेको छ उनीहरूलाई चाहिँ राख्ने
यहाँ छ म्यासेज गरिरहेको छ हामीलाई कम्प्युटर जम्मै एउटा
त्यो कहाँ बाँडियो त ल फेरि
अनि सटर लगाउने अनि हिँड्न खोज्ने के उनीहरू चाहिँ।
अनि यस्तो फेरि फोन नि उठाउँदैन, म्यासेजमा चाहिँ बोल्छ।
अनि हामीलाई चाहिँ ल यति गते आउनुहोस्, तपाईँहरू यति गते आउनुहोस् पैसा लिनको लागि भने, पैसा लिन आयो भने फेरि टाइम सरेको छ यति गते आउनुहोस्, अनि त्यो खातामा ल तपाईँहरूको 15 गते छ भने 19 गते भनेर लेखिदिने, पैसै नदिने, यस्तो
मेरो नि 21,000।
खालि 15 दिन पर्ख भन्छ, 10 दिन पर्ख भन्छ।
गर्ने के।
हामी त 9 महिना भयो वर्ष पुगेको, अस्ति वैशाखमा हो वर्ष पुगेर निकाल्छु भन्दाखेरि ठप्प बनायो। अरू अरू फाइनेन्सले कस्तो के के गर्यो, फोन गरी गरी बोलाएर दिए, राहत दिए। यो त लुकेर बसेको,
चेक दिन्छ, खालि चेक दिएर
कति लकडाउन
खालि
खालि चेक
खुलिसकेर
4-5 महिनामा समातेर ल्याएको है,
यस्तो ठग गर्ने
हो
4-5 महिनामा उहाँ दिदीले समातेर ल्याउनु भएको चडेलाबाट।
खै देखाउनुहोस् त, कुन यही हो चेक?
ल
हजुर चेक दिन्छ, अनि चेक साट्न गयो कालीमाटी, अनि खाली चेक पैसै नभएको।
खालि चेक दिएछ,
पैसै छैन भन्छ यो प्राइम ब्याङ्क होइन।
कुन ब्याङ्क रहेछ यो?
प्राइम
होइन ल, हाम्रो नि एउटा नि दिएको छैन र।
हजुर वर्ष पुगिसक्यो
किस्ता किस्ता दिन्छु भनेर एक किस्ता नि दिएको छैन पैसा।
गरिबको पैसा उठाएर
ए यति धेरै पैसा रहेछ है।
अनि यो चेक मागे मागै छ, मैले जहिले पैसा चुक्ता गर्नुहुन्छ त्यहीले दिन्छु भनिरहेको छु मैले।
यहाँ पनि छ हेर्नुहोस्,
चेक चाहिँ मागेको छ,
चेक त फिर्ता गर भनिरहनु भएको।
यहाँ पनि 1 लाख चान्चुन छ हेर्नुहोस्।
किन दिनु? अनि
तपाईँको पनि 1 लाख।
ल हेर्नुहोस्, 1 लाख चान्चुन, अब 64,000 के ल हेर्नुहोस्, यहाँ अझै एकजना दिदीको हुनुहुन्छ 6 लाख त्यस्तो 7 लाख कतिको प्राय छ होइन, कसैको पनि दिएकै छैन के।
अनि मैले भनेको छु चेक
तपाईँहरूको पर्सेन्टको हिसाबले दिन्छु भनेर पनि एक किस्ता दिनुभयो, त्यसपछि दिनै भएको छैन कि लकडाउनमा यसरी हामीले यस्तो ऊ छ भनेर केही प्रब्लम देखाउनु पऱ्यो।
त्यत्तिकै भुलायो कि
हामीले राम्रोसँग सम्झायो भने त हामी पनि त सम्झिन्छौँ नि त, हामी पनि त मूर्ख त होइन। उनीहरूले केही नभन्ने अनि खालि लुकेर बस्ने के।
मान्यो। पुलिसले कागज बनाएको आधारमा त्यसले कामै गरेन, हुन्छ भनेर हामीलाई बोलाए, तर किस्ता किस्ता महिना महिनामा दिन्छु भनेर ल हुन्छ हो कि भनेर हामी पर्ख्यौँ। तर पर्खेपछि त्यसले कुरा फेर्यो के, कुरा फेर्यो। अब 15 दिनपछि आऊ रे, 10 दिनपछि आऊ रे। अब पुलिसले बनाएको कागजपत्र अनुसार किन नियम अनुसार कानुन अनुसार किन काम गरेन भन्दाखेरि हामीले सक्दैनौँ भनेर हामीलाई त्यस्तो भनेको। पर्खी किस्ता किस्तामा 6 महिनामा दिन्छु, 5 महिनामा दिन्छु भन्दा पनि नमाने।
अब जसले पनि उनीहरू आउँदैन भन्छ तर उनीहरूलाई निकाल्नै पर्छ जसरी भयो नि। अनि हामी त अब यसरी नै पैसा राख्छ थोरै थोरै जम्मा गरेर, अनि सबै खाइदिन्छ, अनि हामी चाहिँ के खाएर बाँच्ने हो र?
तपाईँहरूले हामीले थुन्ने हो भन्नुहुन्छ कि उहाँले थुन्ने हो भने हाम्रो सबै परिवार लगेर पाल्न सक्नु पर्यो कि हाम्रो कोठा भाडा तिरेर उहाँले रासन पानी भर्न सक्नु पर्यो। हामीलाई लगेर थुनेर के काम, हामीलाई खानालाई दिन पर्यो कि यहाँ फाइनेन्सले एक त पैसा नदिने, हामीलाई टेन्सन भएर कोठा भाडा नतिरेको 6 महिना भइसक्यो, भरपेटी किचित किचित गर्न आउँछ। अनि अब पुलिस चौकी गयो भने पुलिस चौकीले उतार देला भन्दाखेरि तपाईँहरूलाई हामीले थुन्न पर्यो भन्छ कि हामीलाई थुन्ने हो भने बालबच्चा छ हाम्रो, बुढा छ, अब लकडाउनले गर्दाखेरि राम्रोसँग गाडी चलेको छैन, खानालाई केही छैन, लगेर सबै परिवार लगेर पुलिस चौकीले नि पाल्छ भने हामी गएर बस्छौँ, आनन्दले हामी बस्छौँ।
सडक भाडा नि दिएन भन्छ।
बाँकी हो भने हामी गएर बस्छौँ, हामी मजदुरी गरेर पुलिसले भन्छ यता गयो हामी सक्दैनौँ, अब गाँजा चरेस खाने यताउतिले त्यो ऊ छ भने केस छ भने लिएर अब हामी गाँजा केस खानेलाई।
अब यसो गर्नु, सुन्नुहोस्, मैले कुरा गरिसकेको छु।
हजुर
अब माथि त थानकोट जानु पर्यो, थानकोट जानुहोस्।
हजुर,
अब होइन नलिई नछोड्ने भने त्यहाँ गएर निवेदन दिनुहोस्। देश साहबलाई मैले कुरा गरेको छु होइन, अहिले साहबलाई मैले भनिदिएको छु, उहाँले फोन गरेर उहाँहरू आउनु भएको हो। अब उहाँलाई मैले फोन गरेँ यहाँको जुन सञ्चालकलाई, उहाँ आउनुहुन्न, उहाँ आउनुहुन्न, उहाँ आउँदिनँ भन्नुभएको छ होइन।
किन आउनुहुन्न? किन के कारण छ त्यस्तो?
अब तपाईँहरूले निवेदन दिनु पऱ्यो उहाँको नाममा।
उसलाई के समस्या छ र त्यसरी नआउने? आउनु परिहाल्यो नि उहाँ त, अब जसरी भए नि आउनै पर्छ।
ऊ भनेको त मेन मान्छे हो, ऊ मेन मान्छे आउनु पर्यो नि त।
सर हामीले गर्नुपर्ने के हो? हजुरहरूले पनि हामीलाई उपाय बताइदिनु पर्यो, कसरी
उसको बहिनी भाइ यताउति त्यो कलेक्सन गर्ने मान्छे राखेर त काम छैन नि त।
अब हाम्रो न्याय पाउनै पर्यो।
यहाँ संस्था खोलिसकेपछि सबैको संस्था खोलेछन्, मेन मेन मान्छे भइरहेको छ, उनीहरूले ऋण दिन्छ।
सरकारले बेहोर्ने हो कि यो देशले नै बेहोर्ने हो कि जसले बेहोर्ने हो? हामीलाई चाहियो चाहियो।
अब यस्तो लकडाउनको बेला फोन गरी गरी कतिको प्राय राहत दियो, हामीलाई न राहत दिएछ न के दिएछ, आफ्नै पैसा पनि लिन धाप्दछ।
आफ्नो पैसा त दिँदैन, कहाँबाट राहत दिने?
उल्टो पुलिस चौकी गयो भने पनि उल्टै हामीलाई थर्काएर पठाउँछ।
आज पैसा दिन्छु भनेर काममा पनि नगई नगई बसिरहेको छ, न त उता कामको पैसा सक्यो न त खोइ
आज त हो साँच्ची भन्नुपर्दाखेरि आज म काममा गएकै छुइनँ, अब
अनि
ल अहिले अहिले अब त्यो उहाँहरू बहिनीहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
बिहानदेखि काममा जानुपर्ने। उहाँ बहिनीहरूलाई जबसम्म मेन मान्छे आउँदैन त्यस्तो छोड्दै छोड्दैन, छोड्दै छोड्दै नछोड्ने।
ल ल त्यहाँ पहिला के गर्नु
छोड्दै नछोड्ने हो।
मेन मान्छे नआइकन छोड्दै नछोड्ने, चाहे बहिनी होस् चाहे दाइ होस्, जोसुकै होस्।
अब पठाउने त त्यही दाइले त होला नि होइन, पठाएको।
ल तपाईँहरू गर्दै गर्नु,
होइन।
थानकोट जाने भयो।
भागेको जस्तै पैसा चाहिँ सबैको खाएर अनि चाहिँ भागेको जस्तै कुरो उसले चाहिँ अब भाका फेरि म दिन्छु दिन्छु भन्ने, पर्सिनको आधारमा दिन्छु भन्ने कुरो भएछ। कतिपयलाई चाहिँ दिएको पनि रहेछ। तपाईँको एकचोटि एउटा यहाँ मेरोमा एउटा रहेछ 3/21मा दिएर छ, 4000 जम्मा 17,000 तानिदिनु भएको रहेछ, 4000 दिएर छ, 13,977 बाँकी। अनि अब यहाँ मान्छे आउँछु आउँछु भन्ने, अब यहाँ कुरेर बसेको छ, सटर परेर कामै छैन।
सर नमस्कार।
हजुर नमस्कार।
यो अघि हुन त सरसँग मेरो गफ, अघि मेरो गफ भयो।
हजुरसँग कुराकानी गरेँ मैले।
एउटा के हो भन्दा हामी पनि के चाहन्छौँ भने जति पनि आउनु भएको छ नि ती आम सर्वसाधारणलाई चाहिँ के हो समस्या, बन्दना फाइनेन्स के डुबेको हो अथवा पैसा आउँदैछ, यो लकडाउनले समस्या, यो फाइनेन्सलाई नि बनायो आम सर्वसाधारण जस्तो हामीलाई पनि समस्या छ भन्ने हो, अथवा पैसा भोलिको दिनमा के हुन्छ भन्ने कुरा हो। खास के हो यतिको तपाईँले सम्बोधन गर्नुपर्ने भयो। सर मास्क एकपल्ट खोलिदिनु होला, हामी डिस्टेन्समै बस्छौँ अरू।
यस्तो हो, अब यो प्रारम्भिक सहकारी भयो हाम्रो। अब हामीले सेवा चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ राम्रै सेवा सुविधा दिइराखेको थियो। अब लकडाउनको बिचमा अब हामी अलिकति बाहिरको मान्छेको कारणले आउन सकिएन। नसके पछाडि अनिखेरि बिचमा उहाँले निवेदनहरू पार्नु भएको छ प्रशासनमा, अनि उहाँहरूसँग मिलेर उहाँहरू सदस्यहरूसँग नै मिलेर हामीले जुन पैसा चाहिँ यसरी बाँड्ने होइन, विभिन्न किस्ता किस्ता गरेर वितरण गर्ने भनेर गऱ्यौँ। त्यो अनुसारको मैले आफ्नै बाट मेरो पहलबाट नै होइन तपाईँको 22 लाख जति पैसा बाँडेको भनेको। अनि फेरि बाँड्दा बाँड्दै अब पोजिटिभ माहौल हुँदै थियो। अनि त्यस पछाडि फेरि निषेधाज्ञा भयो। त्यो बिचमा नि अब यो बेलामा अलिकति हाम्रो संस्थाको नाम पनि बदनाम भएको जस्तो त्यो बेलामा, अनिखेरि बाहिरबाट पनि कलेक्सन पनि नहुने अनि पसल सबै ठप्पा हुँदाखेरि भयो। अनि अहिले फेरि हामीले फेरि यो 15 गतेबाट चाहिँ हजुरहरूलाई पैसाहरू वितरण गर्ने भनेर गरिराखेको थियौँ। अनि त्यसमा के भयो भने अहिले मैले एउटा जग्गा छ त्यसलाई फुक्का गराएर अनि त्यहाँबाट यहाँको स्थानीय सहकारीहरू होइन, जिल्ला सहकारी सङ्घले पनि सहयोग गर्ने हिसाबले उहाँहरूले गर्ने, तर मलाई एउटा जग्गा चाहिँ मिलाउनु पर्ने भएर त्यो मिलाउँदै थियौँ। भोलि मेरो अदालतमा त्यो पेसी पनि छ, अझै हप्ता 10 दिन जति चाहिँ लाग्ने भयो, म्याक्सिमम् 15 दिन चाहिँ लाग्ने भयो दोस्रो किस्ताहरू चाहिँ फिर्ता गर्नको लागि भन्ने हिसाबबाट चाहिँ भएको
सर यो मैले हजुर कुरा काटेँ, यो जति पनि व्यक्तिको पैसा छ नि एक वर्षसम्म तपाईँहरूले फिक्स डिपोजिटमा
होइन, अलिकति हजुरको चाहिँ झुक्क्याउने प्रवृत्ति भयो कि होइन?
झुक्याएको होइन,
राख्नु भएछ, फिक्स एक वर्षसम्म फिक्स डिपोजिटमा राख्नु भएको रहेछ, यस्तो पनि नियम हुन्छ सर?
झुक्क्याउने तपाईँले, किनभने आज चाहिँ दिने भन्ने कुरो थियो अरे होइन, यसरी चाहिँ
यो सहकारीमा के छ खास के हो?
होइन फिक्स होइन, आवधिक खाता हो, फिक्स भन्ने कुरा हुँदैन। आवधिक भनेको चाहिँ सही सही राख्ने
होइन, फिक्स पनि गर्नुभएको छ। हजुरहरूको चाहिँ के छ भने नियम एक वर्षसम्म चाहिँ राख्ने, त्यसपछि ननिकाल्ने भन्ने कुरो पनि आएको छ। तपाईँहरूले चाहिँ अरूको भन्दा आज चाहिँ बढी देखाउने अनि सर्वसाधारणले त्यसरी ठग्न पाइएन नि।
होइन, त्यस्तो फिक्स हामीसँग धेरै चल्दो पनि छैन होइन।
यो बोनसको नाममा ठगी भयो भन्छ नि सर, यसरी आम सर्वसाधारण मकै
त्यस
तपाईँको त 1000 दिने एक वर्षसम्म
बेचेर पैसा, मकै बेचेर राखेको पैसा ठग्न मिल्छ सर?
होइन, यो कुरा चाहिँ अब अलिकति इस्यु बनाएको रहेछ होइन।
हो होइन, मकै बेचेर राखेको पैसा ठग्न मिल्छ र?
बोनस त पाइहाल्छ नि होइन, नाफा भएपछि बोनस नपाउने भन्ने कुरा हुँदैन, सेयरको पनि बोनस पाइन्छ होइन, नपाउने भन्ने कुरा त हुँदैन।
मिल्दैन नि। होइन, बोनसको कुरा भएन यहाँ त, कतिपयको आफू राखेको पैसा नि आएन भन्ने कुरो भयो कि
हजुर
म एउटा गरिब एउटा प्यान्ट लाउन नसक्ने मान्छेलाई तपाईँले 10,000 माथि मलाई ठर्काउनु भयो, खान्छ 10,000 माथि ठर्काउनु भयो, 7500 दिनु भयो, एउटा प्यान्ट
बोनसको त कुरा आउने ठाउँमा छ होइन, तर आफूले राखेको पैसा नि आएन भन्ने भयो। यहाँ अब के भनिदिन्छ ल भन्नु।
होइन, यो अलि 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 थोरै होइन, थोरै थोरै पैसा भएकोलाई अलिक समस्या परेको छ, त्यो हामी बुझिरहेको छौँ।
लाउने पैसा छैन। म पनि धादिङको, मेरो पनि भाडा तिरेन भन्नुभयो तपाईँले। तपाईँ पारा त्यही हो, तपाईँले मात्रै पैसा कमाउनु भएको छ।
अनि त्यो हिसाबले गर्दा हामी दिइरहेको छौँ। तर यो बन्द बन्दै दिइरहेको छौँ। आज पनि मैले दिएको छु होइन, आजै पनि 5,000लाई दिएका छौँ होइन।
तपाईँलाई मिनट छोड्दैन, मिनट
हामीले सबैले दिन सकिँदैन, त्यो खालको चाहिँ हो।
छोड्दैन।
तर वान बाई वान
तपाईँको एक बोरा चामल खाने
यो अवस्था कसरी फाइनेन्समा पैसा त आएको रहेछ नि सर, पैसा त आएको रहेछ नि त।
होइन, यो चाहिँ अलिक माहौल त्यस्तो हुँदैछ होइन,
हेलो, यहाँ
यहाँहरूले चाहिँ त्यो पैसालाई चाहिँ अन्त प्लटिङमा अथवा आफ्नो पर्सनललाई खर्च गर्नु भएको र
त्यस्तो छैन होइन। प्रारम्भिकमा त्यस्तो हुँदैन नि त। प्रारम्भिक
तर त्यही देख्यो नि त, पैसा आयो उहाँको पैसा गयो
भरे चामल किन्नु छोरो यहाँ भोकमरी छ, एक हप्ता भयो भोक परिरहे।
त्यस्तो मैले हिँडामिला गरेको प्रमाणित हुन्छ भने यसो पनि हुन्छ, त्यस्तो खालको हुन्छ कि उहाँहरूले त्यसो भन्नुहुन्छ त्यो चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
तपाईँ मात्रै कडाउनु खेल्ने, मेरो घरमा एक बोरा छैन, जोगा बेचेर घर खेती बेचेर अनि ठुलो कुरा गर्ने। अस्ति अफिसभित्रबाट के भन्नु
अब यहाँ
पैसा दिएको छ, करोडको पिटो,
होइन, पैसा दिएको छ हामीले,
यत्रो यत्रो चेक छ सर होइन, अब यो के गरौँ त हेर्नुहोस् त।
करोडको पिटो दिएको छ।
दसैँको बेला लकडाउन
यो पहिलाकै हो यो कुरा चाहिँ।
झेले, दसैँ आउँदैछ, बच्चाहरूको फी तिर्नु परेको छ, स्कुलले ताके ताक गरेको छ, समस्या त छ नि।
मकैको चिया खान नपाउने मान्छे यहाँ
हजुरले आएर समाधान गरिदिनु भएन भने त्यो समस्या त बढ्छ त सर।
अलिकति लाज छैन, शरम छैन, इज्जत छैन, हुर्मत छैन।
तपाईँले हाम्रो समस्या बुझ्नु
घर दियो, सम्पत्ति दियो, कसलाई मिनट छोड्दैन।
पैसा
होइन, कहाँ भएको
भरे चामल छैन मेरो घरमा, खाने चामल नभएर चाहिँ मेरो बच्चा भोक भएका छन्, कोठाबाट तिरेको छैन।
होइन भन्दाखेरि होइन,
1-2 सय रुपियाँ उठाएको पैसा हामीलाई कहाँ छ देखाउनु पर्यो। हामीलाई
त्यस्तो सोचेको छैन। तपाईँहरूको 50 फिर्ता हामी फिर्ता गर्छौँ होइन, त्यसमा मैले लागिरहेको
त्यसरी जाउँ न,
त्यसरी जाउँ के सर?
हामी चाहिँ भोकभोकै बस्ने, हामी चाहिँ बिरामी भई रुई रुई बस्ने, यो चाहिँ मस्ती गर्ने, सम्पत्ति देखा, गाडी देखा, जग्गा देखा,
होइन, त्यो हामी बनाउँदैछौँ। फेरि
अब यो मान्छेहरूले पैसा चाहिँ कहिले पाउँछन्?
त्यही त हामीले अहिले रुटिन बनाएर दिने हो, एकैजनालाई एकैचोटि दिन सक्ने कुरा हुँदैन होइन।
होइन, तपाईँहरूले पैसा राख्दाखेरि
हामीले रुटिन बनाएर उहाँहरूलाई फोन गरेर त्यो हुन्छ।
सर, तपाईँहरूले पैसा जब
र अहिले तर यस्तो माहौल गर्दाखेरि झन् यसले नेगेटिभली जाने होइन, त्यो कुराहरू गर्दाखेरि त्यो खालको हुन्छ।
होइन नेगेटिभ त भइसक्यो नि सर। अब यहाँबाट नेगेटिभ पोजिटिभ के आउला
हामी त्यसमै हामी 7 महिनाभित्र पैसा फिर्ता गर्छौँ भनेर पुरै साइन गरेर उहाँहरू बिच बसेर गरिसकेपछि त्यो भित्र सबको पैसा फिर्ता हुन्छ, त्यो पनि छैन।
तपाईँ एकचोटि के गर्नुहोस् भने यो सर्वसाधारण अहिले गराइरहेको छ
त्यो बिचमा तपाईँले
जो अहिले ठुलो सरले गरिरहनु भएको छ उहाँहरूको त्यस्तो भयङ्कर धेरै धेरै पैसा छँदै पनि छैन, दिन सक्षम छ होइन, अलिकति टाइम मात्रै लाग्ने हो उहाँले भन्नुभएको छ होइन।
सर, 1000 भने पनि ठुलो हो सर, 100 रुपियाँ भने पनि ठुलो हो, 100
पैसा राख्नु भनेर
हामी
रुपियाँ भने पनि ठुलो हो,
1000 पनि ठुलै हुन्छ क्या सर।
दिन्छौँ चाहिँ, त्यही त हामी दिन्छौँ, नदिने एक पैसा पनि दिन्छौँ हामी होइन, एक पैसा पनि हाल्नु छैन।
100 रुपियाँ भने पनि ठुलो हो होला। तपाईँ करोडौँ कमाउनुहुन्छ ठिक छ, तपाईँको ठुलो छैन होला, तर मान्छेको हकमा 10 रुपियाँ भने पनि ठुलो हो सर, 10 रुपियाँ भने पनि ठुलो।
कम्प्युटराइज सिस्टम छ, सबै छ। एकछिन बोलिदिनुहोस् न, बोल्नु, मिडियामा बोलिदिनुहोस् न।
होइन,
तपाईँले यसै बसेर बोल्नु परेन।
हुँदैन नि।
अनि मै मात्रै हो कि फेरि मैले दिन्छु भनेर
यो सञ्चालक समितिमा हजुर मात्रै हो कि अरू
सञ्चालक समिति हाम्रो अलि एक्टिभ नभएको भएर अलिक समस्या भएको।
उहाँले के भन्यो भने धेरै ठुलो पैसा छैन भने के भन्यो उहाँले? धेरै ठुलो पैसा छैन भने के कारण? 10 रुपियाँ पनि ठुलो होइन, 10 रुपियाँ पनि ठुलो होइन।
सञ्चालक समिति हाम्रो अलि एक्टिभ नभएर
तपाईँसँग ठुलो पैसा छैन भने के कारण? ल तपाईँलाई नर्मल लाग्यो पैसा सबैको यहाँ दिनु न त, पैसा दिनुहोस्, तपाईँको पैसा दिनुहोस्, पैसा दिनुहोस्।
अलिकति समय लाग्छ, अलिकति समय लाग्छ।
त्यसरी के को ठुलो छैन? 5 रुपियाँ पनि ठुलो हुन्छ, बुझ्नुभयो?
होइन, एक पैसा पनि दिन हामी तयार छौँ।
हो, अनि किन ठुलो छैन भन्नुहुन्छ?
कम्प्युटर सिस्टम छ नि सबै।
होला कसैको पैसा धेरै होला नि, कसैले कम गर्यो होला। तपाईँ ठुलो छैन भने तपाईँले नर्मल रूपमा हाँसेर जवाब दिनुहुन्छ।
त्यसरी ठग्नु
अनि रोएर हिँड्नु त अनि सर
तपाईँ नर्मल रूपमा लिने, रोएर हिँड्ने, एउटा म्यानेजतिर कसरी मिलाउँछ त्योतिर जानु पर्यो नि।
सक्षम गर्नु पऱ्यो होइन, दिनु पऱ्यो नि त। हामी दिन
एउटा प्रश्न के, एउटा सर, एउटा यति कुरा भनिदिनुहोस् त, यो फाइनेन्सले पैसा कति तिर्नु छ एकपल्ट मात्रै यति मात्रै भन्नुहोस् त मलाई।
हामीसँग जम्मा 70 लाख पैसा मात्रै बाँड्नु छ होइन, 70 लाख भन्दा जम्मा जाबो त होइन,
जम्मा 70 लाख, त्यो जाबो भइहाल्यो नि यहाँहरूलाई त होइन?
जाबो भन्नुभयो
जाबो जम्मा
तपाईँले भने
उहाँले त, जाबो भन्नुभयो, जाबो भन्नुभयो के उहाँले?
70 लाख जम्मा भनेको जम्मा
जाबो भन्नुभयो, ठुलो होइन,
होइन होइन होइन, हाँसी हाँसी गरेर उहाँले भन्नुहुन्छ तर म तिरेछु उहाँहरूको पैसा
नर्मल नछोड्ने होइन।
ग्राहकको त कुनै मान्छेको फोनै रिसिभ गर्नु भएको छैन।
नर्मल रे, नर्मल पैसा ठुलो होइन रे, के भन्नु खोज्दा तपाईँले? त्यही त दिनु भनेको, पैसा अहिले गनिदिनु न त। ल ठुलो रहन्छ तपाईँको लागि,
त्यस्तो भनेको छैन मैले,
अहिले भन्नु भएन। अहिले के भन्नुभयो? अहिले के भन्नुभयो भन्नु न, अहिले के भन्नुभयो?
एकैचोटि हामीले
यहाँ पैसा 70 लाख चाहने मान्छेले 70 लाख चाहने मान्छेले पैसा यहाँ मेरो घरमा चामल छैन, खाने चामल छैन, थाहा भयो।
भर्खर के भन्नुभयो तपाईँले भन्नुहोस् त ल, भर्खर के भनेको तपाईँले? भर्खर के भने?
म एउटा जीवनपुरको गरिब मान्छे हो, मेरो कोठाबाट तिरेन अस्ति 10,000 मान्छे मलाई किन दिनु? मैले के भनेर पठाएको थिएँ अफिसमा?
पहिलो चरण हामीले दिइसकेका छौँ।
त्यो पहिलो चरण दुनियाँलाई के हो? के पहिलो चरण भने
पाउने पैसा सम्पूर्ण कुरा पाउनुपर्छ र तपाईँले
यो खाली चेक के यो?
होइन, यो समाधान भइसकेको छ।
त्यो निर्णय चाहियो हामीलाई।
होइन, यो कहिलेको
त्यो पछाडि
खाली चेक कहाँबाट ल्यायो?
अब भाका हामी कुर्दैनौँ, अब भाका कुर्दैनौँ हामी, हामीलाई पैसा अहिले चाहियो, पैसा अहिले चाहियो हामीलाई। अब हामी भाका कतिन्जेल कुर्ने, कतिन्जेल यो सटर ढकढकाउन आउने, कतिन्जेल तपाईँलाई फोन गर्ने ल
होइन, यो माहौल भइसक्यो, त्यो खालको त माहौल
सर, यो पहिलो चरणको भन्नुभएको थियो हजुरले होइन?
भन्नुहोस् त।
होइन, यो त पहिल्यै भयो, हामीले पुरै बाँडेको थियो।
यो
पछि हामीले के गर्यौँ भन्नाले यसलाई चाहिँ होइन, त्यही त यो पहिला भयो नि त।
12को 29मा रहेछ सर एउटा।
त्यसपछि यो चेक हामीले गर्न नसकेपछि उहाँलाई हामीले किस्तामा दिने भनेर होइन, एकैचोटि दिन नसके पछाडि होइन यसलाई 5 किस्ता गरेर दिने भनेर
70 लाख छ अब उसको 70 लाख सम्पत्ति छ धादिङको गल्ती भन्दा माथि टाढामा।
हजुरको फाइनेन्समा पैसा गएछ कहाँ त्यति भनिदिनुहोस् न एकपल्ट।
त्यस्तो प्रारम्भिक रूपमा गर्दाखेरि होइन, अब स्टाफ खर्च भयो, अब प्रारम्भिक रूपमा यो संस्थाको अब खर्च भइहाल्यो होइन, तर पनि उहाँहरू पनि चिन्तित हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नको लागि रेडी नै हुनुहुन्छ।
हो, अब यसले राम्रो मेसेज जाला भन्ने त मैले मानेको छैन।
त्यही त हो, यहाँहरूकोमा अब कसरी सम्प्रेषण गरिदिनुहुन्छ होइन, त्यसमा नि
होइन, सम्प्रेषण त यो देखिहाल्यो नि, आम सर्वसाधारणको एक
तपाईँले देखिहाल्नु भने साधारण
त्यही त आम सर्वसाधारणको
वर्षदेखिको पैसा राख्नु भएको छ,
पैसा चोरेर
पैसा दिन सक्नुहुन्छ
एक
जाबो पैसा रे,
होइन।
वर्षसम्मको पैसा राख्नु भएको छ।
जाबो पैसा रे, जाबो पैसा रे,
गर्नु न,
उहाँले कुरा बिगारिरहनु भएको छ, मैले त्यस्तो शब्द प्रयोग गरेँ जस्तो लाग्दैन।
कस्तो कुरा बिगार्नु? कुरा के बिगार्नु?
एकछिन के
तपाईँसँग बढी पैसा मागेको होइन, बचतको पैसा माग्दैछौँ।
तपाईँहरूले मिडिया ल्याउनुहुन्छ अनि मिडियासँग कुराकानी गर्नुहुन्छ,
सबैजना जति आएको छ बचतको पैसा माग्दैछौँ यहाँ। तपाईँसँग यहाँ भिख माग्न आएको हो? भिख माग्न आएको हो तपाईँसँग?
उहाँहरू पनि एकैचोटि होइन नि त, 100-100 रुपियाँ 50-50 जम्मा गरेको पैसा हो।
तपाईँसँग भिख माग्न आएको यहाँ?
तपाईँले पनि सब एकैचोटि पैसा जम्मा गरे होइन नि त होइन, 50-50 100-100
अनि त्यो त सिस्टमै त्यही छ तपाईँहरूको।
तर योभन्दा राम्रो हिसाबले हामी
दाइ, अब यसो गरौँ, यो वाद विवाद सुन्नु न, यो वाद विवाद गरेर काम छैन, सुन्नु है। अब यो वाद विवाद गरेर काम छैन, उहाँ आउनु भएको छ, अब कसरी गर्नुहुन्छ उहाँले समाधान, उहाँको पैसा आउनुहुन्छ के? अब वाद विवाद गरेर हुन्न, यो बेलामा कोरोना लाग्यो भने के गर्ने? गाडी दुख्यो
अब चाहिँ यो हुन्छ, अब यहाँहरूले जतिसुकै पनि त्यो अवधि नपुगेकोलाई हामीले दिन सक्दैनौँ, अवधि पुगेको खाताहरूलाई हामी दिन्छौँ होइन, यहाँहरू ढुक्क हुनु होला।
अवधि कस्तो?
सर, अब आफ्नै पैसा लिन अवधि चाहिने भयो।
त्यसमा त्यो नपुगेकोलाई चाहिँ आवर्ती खाता हुन्छ नि त, 6 महिनाको 3 महिनाको खाताहरूको टाइप हुन्छ कि, त्यो हुँदा चाहिँ हामीलाई अलिक टाइम पनि पायो होइन, उहाँले ब्याज पनि पाउने भयो त्यसरी चाहिँ दिन्छौँ।
अवधि भनेको कस्तो? अवधि भनेको कस्तो? अवधि नपुगेको पैसा खाएर भाग्ने? यहाँ सुन्नु न, यहाँ सुन्नु, अवधि भनेको कस्तो?
तर उहाँहरूको ब्याजसहित नै हामीले रिटर्न गरिरहेको छ पैसा चाहिँ, ब्याजसहित जे भनेको छ जस्तो छ त छ।
यहाँ सुन्नु न, अवधि भनेको चाहिँ कस्तो भन्नु न, अवधि भनेको
तर समस्या परेकोलाई तपाईँ फेरि बिचमा बोल्नुहुन्छ, समस्या परेकोलाई हामी दिएकै छौँ कि सर, हजुरलाई पाउनु भएन होला, मसँग आउनुहोस् न अब होइन।
कतिचोटि आउने, कतिचोटि आउने, कतिचोटि आउने?
फोन उठ्दैन रे, कुन दिदीको पैसा ब्ल्याक लिस्टमा छ रे मोबाइल।
सकेसम्म उठाएका छौँ हामीले, सकेसम्म उठाएका छौँ होइन। त्यस्तो समस्या होला भने हामीले पैसा दिन नसके पनि यहाँ उ गरेका छौँ, स्टप राखेका छौँ। अब अफिसियल आए पो हुन्छ त, कतिपय अब हिँडिरहेको हुन्छ के हुन्छ, सबैको चाहिँ रेस्पोन्स नभएको हुनसक्छ होइन। त्यसमा चाहिँ अब म पनि अब त्यसमा चाहिँ
अब के, अब यहाँहरू चाहिँ के भन्नुहुन्छ होइन? अब उहाँ आउनु भएको छ, तपाईँहरूको चित्त बुझाउनुहोस्।
उहाँहरूलाई छिटोभन्दा छिटो पैसा चाहिएको छ।
अब हामीले त केही भन्नु मिल्दैन, उहाँको कुरा सुन्यौँ, उहाँले भन्नुभएको छ 10-12 दिन लाग्छ केही भन्नुभएको छ, हामीले केही भन्दैनौँ।
हामी प्रशासनमा बसेरै उहाँहरू बसेर होइन,
अब अहिले एक घन्टा पनि छोड्दैनौँ, हामीलाई तत्काल पैसा चाहियो, त्यही हो नि त तपाईँहरूको?
अनि म आउनै पर्ने भएर म आएको, म राखेको
तपाईँको त्यही हो नि त? हो। अब हामी एक मिनट पनि छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ होइन त, एक मिनट पनि छोड्दैनौँ।
छु। यहाँहरू बसेर कुराकानी गर्नु
हाम्रो बचतको पैसा चाहियो। उहाँले अवधि भन्न खोजेको के हो? अवधि भन्न खोजेको के हो?
होइन, तपाईँको खाता के प्रकार होला त्यो विचार गरौँला।
कस्तो
किस्तामा पैसा हामी लिँदैनौँ, हामीले किस्तामा धेरै झिलिसक्यो, हामीलाई किस्तामा पैसा चाहिँदैन।
खाता जस्तो जे प्रकार भए पनि जति यो फाइनेन्समा सदस्य छन् तिनीहरूको बचत
एकछिन है
हुन्छ हुन्छ हुन्छ, अलिक टाइम लाग्ने
पैसा फिर्ता दिनु पर्यो, तर हामी एक मिनट पनि छोड्दैनौँ। अब
सर, एउटा कुरा के, खातामा 3 महिना 6 महिनाको अवधि तोके पनि यदि त्यो मान्छेलाई आफ्नो पैसा आवश्यकता पर्यो भने फाइनेन्सले दिन पर्ने अथवा नपर्ने?
पर्छ पर्छ, त्यो पर्छ के निश्चित होइन, त्यो सर्भिस चार्ज त्यही त पाइन्छ, दिएका छौँ।
होइन, तपाईँहरूको केही होला, ब्याज नदिने होला, दसुर काटिन्छ होला, अथवा 5%, 2%, 8-10%।
त्यही भएर अहिले 22 लाख बाँड्दाखेरि सबैले दिएको छ कि, उहाँहरूलाई पनि समस्या पऱ्यो होला लकडाउन बिचमा होइन, आम्दानी छैन के छैन भनेर हामीले सबैले दिएका छौँ होइन। अब पनि दिँदैछौँ, आज पनि दिएका छौँ।
समस्या बुझ्नु भएको छ हो, कति राम्रोसँग उहाँले समस्या बुझ्नु भएको छ।
उहाँले पाउनु भएको छैन होला, उहाँले पाउनु भएको छ, उहाँले पाउनु भएको
उहाँले समस्या एकदम राम्रोसँग बुझ्नु भएको छ। लकडाउन छ, लकडाउनको बहाना पारेर उहाँ भाग्नु भएको छ, होइन?
छैन, भाग्यो भए किन अफिस खोल्थ्यो र होइन?
होइन, अरू फाइनेन्स लकडाउनको मतलब गर्दैन, उहाँहरूको लकडाउनमा चाहिँ फाइदा छ, भाग्ने मौका पाएको छ, त्यही हो उहाँलाई फाइदा, उहाँलाई त्यही हो।
आज पनि पैसा दिएको छ भने दिएको छ।
मौरी पालन गरेको बुढाबुढीको।
फाइनेन्स छन्, जति पनि वित्तीय संस्थाहरू छन्, ब्याङ्क छन्, तिनीहरूलाई पनि त्यस्तै हुन् कि भन्ने शङ्का हुनसक्छ, तर त्यो शङ्का हामीले गर्न हुँदैन पनि भन्न चाहन्छु। र यति बेला भने म आजलाई क्यामेराम्यान सुनिल कार्कीको साथमा म मिलन सिंह पनि बिदा हुने अनुमति चाहन्छु। हेर्दै रहनुहोला काष्ठमण्डप टेलिभिजन।